आदरणीय मन्त्री सनिश्चरेका देशप्रेमी, यो माटोलाई माया गर्ने, आफ्नो भूमि बनोस् र यो भूमिमै आफ्ना बालबच्चाहरूको खुसी देख्न पाइयोस् भन्ने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आदरणीय मञ्चमा आसीन आमा बुवा, पार्टीका केन्द्रीय विभाग, प्रदेश समिति, प्रदेश विभाग, जिल्ला समिति, विभिन्न पालिका, वडाका पार्टी नेतृत्व साथीहरू, यस कार्यक्रमका अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू र सम्पूर्ण आगन्तुक मित्रहरू, यो परिवर्तन हामीले धेरै पहिले नै खोजेका थियौँ। यो 82 सालको असारको 14 गते मात्रै खोजेको परिवर्तन थिएन, तर खोज्दैमा परिवर्तन सहजै नपाइँदो रहेछ। हामीले त्यसको लागि सङ्घर्ष गर्नुपर्ने, केही बलिदानी दिनुपर्ने, केही एकजुट भएर निस्किनुपर्ने, कहीँ न कहीँ एउटै छातामा जोडिनुपर्ने हुँदो रहेछ। आजको मितिमा हामी यहाँ किन उपस्थित भइराखेका छौँ, यसलाई मैले थप धेरै व्याख्या गरिराख्नु परेन। हामी आज यहाँ जति जोडिएका छौँ परिवर्तनको लागि जोडिएका छौँ। हामीलाई परिवर्तन आवश्यक भयो। यो व्यथिति, यो लुटतन्त्र, यो भ्रष्टाचार र हामीमाथि भएको अन्याय अत्याचार हामीले सहन सक्ने अवस्थामा रहेनौँ। अहिलेको यो लुटतन्त्र कति भइराखेको छ, कसरी भइराखेको छ भन्ने हिसाबको हामीले पछिल्लो घटनाक्रम मात्रै हेऱ्यो भने पनि छर्लङ्गै हुन्छ। यो देशमा बस्ने कुनै वातावरण नै नभइसकेपछि विदेशी र बाध्य युवाहरूसँग एयरपोर्टमा बसेर जनही धेरै धनी देश जानको लागि 3 लाख र अलिक ठिकैको देश जानको लागि 50,000 असुल्ने, एयरपोर्टमा बसेर एउटा युवासँग 50,000देखि 3 लाखसम्म असुल्ने र त्यो युवा विदेशमा गएर जब अलपत्र पर्छ, परिवारलाई फोन गर्छ, म यहाँ बिजोग भएँ, मेरो स्वास्थ्य ठिक भएन, मैले जागिर पाइनँ, म फर्किनु पर्ने भयो, मेरो पासपोर्ट पनि त्यहाँ राखिएको छ, सहयोग गर्नु पर्यो, त्यहाँ सरकारलाई भन्नु पर्यो भन्दै गर्दाखेरि सरकार त्यो 3 लाखसम्म असुल्ने सरकारका संयन्त्रहरू दुलोभित्र पस्ने र परिवारका सदस्यहरू रुँदै अड्डा चहार्दै चहार्दै लौ न मेरो छोरो, लौ न मेरो छोरी, लौ न मेरो बुहारी, यसरी अलपत्र पर्यो, उद्धार गरिदिनु पर्यो, त्यहाँ भनिदिनु पर्यो, पासपोर्ट दिनु पर्यो, टिकट काटिदिनु पर्यो, अलपत्र पर्यो भनेर रुँदै चहार्दै हिँड्नुपर्ने। र त्यो महिनौ बित्दाखेरि पनि यो संयन्त्र, त्यो एयरपोर्टमा बसेर पैसा उठाउने संयन्त्र कानमा तेल हालेर बसेको हुन्छ र त्यो युवा अलपत्र पर्दा पर्दै बुवा आमाले यहाँ गाई भैँसी खेत के धरोटी राखेर पैसा अलिकति निकालेर पठाएर बिचौलियालाई पैसा खुवाएर अनेक गरेर अनि त्यो आफ्नो छोराछोरी बुहारी फिर्ता लिएर आएको हामीसँग कहानीहरू छ। यो हामी सहिराखेका छौँ। हामी यहाँ अहिले उपस्थितहरूमध्ये आफ्नै घरबाट त्यो नभएको हुनसक्छ, तर अलिकति 5 घर उतापट्टि गएर कसैलाई सोध्नुभयो भने विदेशमा गएर अलपत्र परेको कोही चिनेका छौ भनेर सोध्नुभयो भने त्यो 5 घर परको पसलेले भनिदिन्छ, ल ती तपाईँको छेउकै दुईटा घर यतापट्टिको अस्ति त्यत्रो बिजोग भएर पैसा हालेर फेरि फिर्ता ल्यायो होइन त। यो लुटतन्त्र हामी यहाँ अहिले उपस्थित भएको कारण यो लुटतन्त्र खारेजी जुन हिसाबको हामीलाई प्रेरित गरेर आज सबैलाई एउटै छातामा जोड्नु भएको छ, म आज यो मञ्चबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। कम्तीमा पनि नेपालीहरू एक ठाउँमा उभिए भने यो लुटतन्त्र खारेजी गर्न सक्छन् भन्ने चिज हामीलाई आँखा देखाइदिनु भएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। हामीलाई यो उत्साह प्रदान गर्नुभएको छ। आज यहाँ अगाडि कैयन साथीहरू लाइन लागेर मलाई पनि ब्याज लगाइदिनुहोस्, म पार्टी प्रवेश गर्छु, यो लुटतन्त्र खारेज गर्नुपर्छ, अन्याय विरुद्ध लड्नुपर्छ किन भनिराख्नु भएको छ? त्यो एउटा ब्याजको मायाले हो र? होइन, देशको मायाले हो। र यो लुटतन्त्र खारेजी गर्नुपर्छ भन्ने मनमा जसरी ढुकढुक भएको छ, त्यसलाई साकार पार्नको लागि आज यहाँ उपस्थित भइरहेका छौँ। यसले यति च्यापेको छ, यो लुटतन्त्र कुन अंशमा छ, कहाँनिर के भइराखेको छ भन्ने चिज यहाँहरूले पछिल्लो समय हेर्नुभयो भने कुल विकास बजेट जम्मा 300 अरब छुट्याएको हुन्छ। 1800 1900 अरब यो देशको बजेट, त्यो पनि सबै कार्यान्वयनमा आउन सक्दैन। त्यो मध्ये 300 अरब जति कुल विकासको बजेट छुट्याएको हुन्छ। हाम्रो पुल पुलेसा, सडक, मठ, मन्दिर, विभिन्न सरकारी भवन आदि इत्यादि सबै गर्दाखेरि 300 अरब रुपियाँ विकासको बजेट छुट्याएको हुन्छ। त्यो 300 अरब मध्ये करिब 90 अरब रकम, 300 अरबमा 90 अरब रकम, त्यो रकम छुट्याउने त्यहाँ मन्त्री सचिवहरू देखेर त्यहाँ ठेक्का पट्टा गर्ने, त्यसमा काम गर्ने आदि इत्यादिले खाँदै गर्दाखेरि 90 अरब रुपियाँ त्यो 300 अरबबाट सक्छ, भ्रष्टाचार हुन्छ। 300 अरब हाम्रो विकास बजेट, त्यो मध्ये 90 अरब रुपियाँ त्यहाँ भ्रष्टाचार हुन्छ। अब हामी सामान्यतया 200-500 को सर्ट र पाइन्ट खोज्दै हिँड्ने मान्छेलाई 90 अरब भ्रष्टाचार हुन्छ भन्ने कहानी सुन्दै गर्दाखेरि के होला एकचोटि कल्पना गर्नुहोस्। हामी हाम्रो बच्चाको फी महँगो भयो, 3000 रुपियाँ महँगो भयो, अलिकति घटाइदिनु पर्यो भनेर हिँड्ने मान्छेलाई 90 अरब यो देशमा विकास बजेटबाट भ्रष्टाचार हुन्छ भन्ने सुन्दाखेरि के होला? र अर्को कुरा, त्यो त सरकारी कोषबाटको कुरा हो। हाम्रो भकारीमा हालेको धान घरबाट नै मुसाले खाएको, कुत्ताले खाएको कुरा भयो। भकारीमै नल्याएको धान कति खायो भनेर म यहाँलाई भन्छु। भकारीमा नल्याएको त्यो राजस्व यो हाइड्रो पावरको लाइसेन्सको लागि, विद्यालयको लाइसेन्सको लागि, नागरिकले लिने सामान्य ड्राइभिङ लाइसेन्सको लागि, सामान्य जग्गा नापी गर्दाखेरि, गाडी पास गर्दाखेरि, पढाइमा भर्ना गर्दाखेरि आदि इत्यादि यो सर्वत्र गर्दाखेरि, सरुवा गर्दाखेरि, बढुवा गर्दाखेरि यो देशमा त्यो 90 अरबभन्दा बाहिर 210 अरब रुपियाँभन्दा बढी भ्रष्टाचार हुने तथ्याङ्क छ। 210 अरबभन्दा बढी राजस्वभन्दा बाहिर भ्रष्टाचार हुन्छ। यो भ्रष्टाचार गर्ने सन्दर्भमा त्यो बितिसकेको मान्छेको नाममा पनि पैसा खाए भन्ने पनि यहाँहरूले पहिला सुन्नुभएको थियो होला। त्यो 210 अरबमा परेको छैन, त्योभन्दा बाहिर नै छ। मान्छे बितिसके, वृद्ध भत्ता कसैले सही गरेर खाइदिइसके, वर्षौँसम्म खाए, त्यहाँसम्मको अपराध गरेको स्थिति छ। र यो 210 अरब र 90 अरब जोड्नुहोस्, यो देशमा जति विकास हुन्छ, पुल पुलेसा, सडक, खानेपानी, शौचालय आदि इत्यादि जति विकास हुन्छ त्यसको लागि छुट्याउने बजेट 300 अरब, त्यसमा भ्रष्टाचार हुन्छ 90 अरब, विकासमा खर्च हुन्छ जम्मा 210 अरब र टोटलमा भ्रष्टाचार कति हुन्छ भन्दाखेरि 310 अरब भ्रष्टाचार हुन्छ। यो देशमा जम्मा विकास बजेट 210 अरब खर्च हुन्छ, भ्रष्टाचार हुन्छ 310 अरब भन्दा बढी। यो लुटतन्त्र होइन। अनि यो देशका युवा बाहिर नगएर यहीँ रोजगारी पाउने सम्भावना छ त? हाम्रा उद्योग धन्दा कल कारखानाहरू सबै बेचेर खाए, यतिसम्म बेचेर खाए कि नदीहरू बेचेर खाएर नेताहरूले।
चढेर हिँड्ने। र यो सारा कुरा थाहा पाउँदा थाहा पाउँदै पनि जनताले त्यसमा केही गर्न सकेन। आनन्द नेताले लिए, तडपिएर जनता बसे र आफ्नो छोराछोरी एउटा घरबाट दुईजना, तिनजना, चारजना, पाँचजना, छजनासम्म एउटै घरबाट एउटै आमाको छोराछोरीहरू विदेशिएको मैले देखेँ। पढ्नको लागि होइन, श्रम गर्नको लागि, पसिना चुहाउनको लागि। अमेरिका, क्यानाडा, अस्ट्रेलिया होइन, साउदी, कतार र मलेसियामा एउटै घरबाट छजनासम्म विदेशीको मैले कहानीहरू पढ्न पाएँ, देख्न पाएँ, त्यो आमासँग भेट्न पाएँ। कति पीडा होला यो देशमा। विकास बजेटभन्दा बढी भ्रष्टाचार छ र यो देशका युवाहरू यहाँ काम नपाएर, यहाँ काम नभएर विदेश जानु परेको छ। र त्यसरी विदेश जाँदाखेरि पनि एयरपोर्टमा बसेर एउटाले पैसा असुल्छ, जाने हो भने 50,000 देऊ, तिम्रो यो मिल्या रहेनछ, त्यो मिल्या रहेनछ, ए बाबा भिसा लागेको छ, युवा जान तयार छ कि जानै नदेऊ, यहीँ उद्योग धन्दाहरू खोलिदेऊ, कि जान देऊ, कम्तीमा पनि कमाएर आफ्नो परिवारको उपचार त गर्छ। यो महाअपराध गरिराखेका यिनीहरूले जब रवि लामिछानेले यो सारा लुटतन्त्र खारेज गर्छौँ भनेर जनतालाई जागरण लिएर आउन सुरु गर्नुभयो, टेलिभिजनबाट भन्नुभयो, गाउँ गाउँ गएर आम नागरिकलाई जागरण गर्नुभयो, हामी लाग्नुपर्छ, यो लुटतन्त्र खारेज गर्नुपर्छ भनेर लाग्नुभयो। त्यस पछाडि यी सारा लुटतन्त्रमा लागेकाहरू, लुट्न लागेकाहरू, भ्रष्टाचारमा पल्केकाहरू, अन्याय गरेर जनताको रगत चुस्न पल्केकाहरू रवि लामिछानेलाई कसरी थुन्न सकिन्छ, कसरी खेल्न सकिन्छ, यसरी नै प्रपञ्च गरेको होइन र। आज अरबौं रकम सहकारीको ठगी गर्ने, हस्ताक्षर गरेर आफ्नै खातामा ल्याउने, आफ्नै मान्छेको खातामा आफैले पठाउने सबै प्रपञ्च गर्नेहरू 10 लाख र 20 लाख धरोटी राखेर ठम ठम हिँडेर सडकमा नमस्ते खाँदै हिँडेको देख्छौँ हामी। लाचार भएर आम जनताले होइन यसको त केही छैन कि क्या हो, यसरी ठम ठम हिँडेको छ भनेर आम जनताले नमस्ते तिनैलाई गरेका छन्। हामी झुक्किएर हो या कुनै प्रपञ्चमा परेर हो, तिनैका ठेकदारहरूलाई हामीले चुनाव जिताएर पठाएका छौँ। म पनि गोर्खामा प्रचण्डसँग चुनाव लडेको थिएँ। मेरो बुवा आमा किसान गोर्खामै हुनुहुन्छ। त्यहाँ प्रचण्डसँग चुनाव लड्ने घोषणा गर्दै गर्दाखेरि छरछिमेकमा अब यस्तो छिटो, यस्तो चाहिँ यो इमान्दार अहिलेसम्म एउटा छमछम गर्न नजानेको मान्छे प्रचण्डसँग कसरी चुनाव लड्छ, यो त उम्मेदवारी नै दिन सक्दैन भनेर त्यहाँ कुरा गर्नुहुन्थ्यो। तर इमानको अगाडि कसैको केही लाग्दो रहेनछ। इमान्दार भएर चट्टान झैँ उभिएर हामी चुनावी मैदानमा जाँदै गर्दाखेरि, चुनावको नजिकै जाँदाखेरि उनीहरू थर्कमान भएका थिए। कतै यस्तो युवाहरूसँग चुनाव हारियो भने यो देशबाटै लखेटिन्छन्, किनभने हामीले यो देशमा बस्ने वातावरण अब रहँदैन भन्ने त्यतिखेर नै पुगेको थियो। देखिराख्नु भएको छ, पुराना ती हामीले अब निर्वाचित गर्न हुँदैन भनेका नेताहरू कसरी जितेर आए र कसरी खम खम अहिले सरकारको नेतृत्व गर्नलाई दौडधुप गरिरहेका छन्, कोही नेतृत्व गरिरहेका छन्। यो अवस्था छ। हामीले त एउटा प्रयास गरिरहेका छौँ, अझै पनि आँखा नखुलेका कैयन मान्छेहरू छन्, यो लुटतन्त्र नदेखेका मान्छेहरू छन्। यहाँहरूले यो फेरिस्ता भन्नुपर्छ कि हाम्रो देशमा जम्मा 210 अरब विकासमा खर्च भइराखेको छ र 310 अरबभन्दा बढी लुट भइराखेको छ। त्यो कारणले गर्दाखेरि हाम्रा उद्योग धन्दाहरू बेचिएका छन्, युवाहरूले रोजगारी पाएका छैनन्। यहाँ मैले अघि सुने 40 लाख युवाहरू विदेशमा छन्, 40 लाख होइन, आजको मितिमा 80 लाख युवाहरू विदेशमा छन्, 80 लाख युवाहरू विदेशमा छन्, 40 लाख मात्रै होइन। हाम्रो सरकारी तथ्याङ्कले 40 लाख भन्छ, तर भारत र कति देशहरूमा भिसाहरू प्रोपर नभए पनि जान पाउने या भिजिट भिसाबाट ठगिएर गएका युवाहरू सबै जोड्दाखेरि 80 लाख युवाहरू छन्। हामीले भनिरहेको छौँ प्रवासमा रहेका नेपाली युवाहरूलाई मतदान गर्न दिनुपर्छ र उनीहरूको मताधिकार हामीले खोज्न पाइँदैन, उनीहरूको अधिकार सुनिश्चित गर्नुपर्छ भन्दै गर्दाखेरि यो लुट तन्त्रमा पोख्त भएका दलका नेताहरूले प्रवासमा रहेका नेपाली युवाहरूलाई मतदान उनीहरूले घन्टीमा बाहिरबाट नै मतदान गर्छन्। यो कारणले उनीहरूले मतदान गर्नलाई दिन मानिराखेका छैन। तर हामी त्यसको निष्पक्ष वकालत गरिरहेका छौँ। हामी युवाहरूलाई हामीसँग भोट हाल्न हामीलाई भोट हाल्ने भए मात्रै तपाईँले भोट हाल्न पाउँछौँ भनिराखेका छैनौँ। चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नुहोस् या चाहे त्यो आफूले आफ्नो अर्को दललाई भोट हाल्नुहोस्, कुनै समस्या छैन। तर विदेशमा रहेका नेपाली युवाहरूलाई भोट हाल्न दिनुपर्छ, उनीहरूको मतदान गर्ने अधिकार सुनिश्चित गर्नुपर्छ। यो हामीले भनिराखेका छौँ। यो कुरा सदनमा उठाइराखेका छौँ। कानुन निर्माणको लागि हामीले घचघचाइराखेका छौँ। निर्वाचन आयोगलाई हामीले घचघचाइराखेका छौँ। तर यो सुन्नेवाला छैन, किनभने त्यो मतदान यदि खुल्ला भयो र विदेशबाट भोट हाल्ने अवस्था भयो भने त्यो भोट सम्पूर्ण परिवर्तनको पक्षमा खस्छ भन्ने कुरा पुरानो लुटतन्त्रमा लागेका दल र नेताहरूले बुझिराखेका छन्। त्यो कारणले गर्दाखेरि त्यसको एउटा उदाहरणको रूपमा यही कोशी प्रदेशका एकजना पूर्व प्रदेश मन्त्री लीला वल्लभ अधिकारी, यहाँहरू सबैले चिन्नुभएकै मान्छे हो। लीला वल्लभ अधिकारी कोशी प्रदेशमा मन्त्री हुनुहुन्थ्यो। मन्त्री भएकै बखत तीनजनालाई उहाँले जापानमा लिएर जानुभयो। एयरपोर्टमा, जापानको एयरपोर्टमा पुगिसकेपछि जापानको अधिकारीले, जापानको त्यहाँको अध्यागमन अधिकारीले थाहा पायो कि तीनजना मान्छे नेपाली बेच्न लिएर आएको रहेछ भनेर। र त्यहाँ जापानको अध्यागमन अधिकारीले यो तीनजना नेपाली युवाहरू र लीला वल्लभ अधिकारीलाई जापानको एयरपोर्टबाट फिर्ता गरिदिए। फिर्ता गरिदिइसके पछाडि उहाँ एयरपोर्टमा आइसके पछाडि सलोट खाएर उहाँ गाडी चढेर जानुभयो मन्त्रीको। त्यो तीनजना बेच्न लिएर गएका युवाहरूलाई प्रहरीले समातेर खोरमा थुनिदियो। किनभने जापानबाट फर्केको दोष कसै न कसैलाई त लगाउनै पर्ने थियो, त्यो दोष खाए युवाहरूले। वास्तवमा बेच्न लिएर जाने मान्छे उठ्यो, बेच्न लिएर जाने मान्छे आज कोशी प्रदेश सभामा त्यहाँको चाहिँ सांसद भनेर त्यहाँ टेबल ठोकिराख्नु भएको छ। जो बेच्न लगिएका थिए ती युवा आज पनि प्रहरी खोरमा थुनिराख्नु भएको छ। योभन्दा ठुलो लुटपाटको, लुटतन्त्रको अर्को प्रमाण मैले कोशीलाई के दिनु पर्यो? योभन्दा अर्को प्रमाण मैले कोशीलाई दिनुपर्छ जस्तो लाग्दैन। यो लुटतन्त्रको खारेजी हाम्रो एक मात्र एजेन्डा हो र सुशासनको प्रत्याभूति हाम्रो एक मात्र एजेन्डा हो। हामीले लुटतन्त्र खारेज बाहेक अर्को चिज खारेज गर्न खोजेका छैनौँ। यसैको लागि रवि लामिछानेले नेतृत्व लिइराखेको हो र रवि लामिछानेले नेतृत्व लिँदै गर्दाखेरि यिनीहरूले सारा लुटेर खाएका, लुटेर घर बनाएका, लुटेर गाडी चढेका, आफ्ना मान्छेहरूलाई पोसेका, आफ्ना मान्छेहरूलाई राजदूत बनाएका, आफ्ना मान्छेलाई भिसी बनाएका, आफ्ना मान्छेलाई सर्वत्र चाहिँ ठाउँ ठाउँमा राखेकाहरूले अब रवि लामिछानेले विधि स्थापित गर्यो भने हाम्रो सारा साम्राज्य खारेज हुन्छ भनेर रवि लामिछानेलाई कसरी खेदेर मुद्दा लगाइयो। हजुरबुवाबाट नामसारी हुँदै आएको जग्गासहित, सानो एउटा टुक्रा जग्गा सहितमा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो। यो कुन देशको कानुन हो? हामी सबैको केही साना ठुला टुक्रा जग्गाहरू होला, केही यो बिचमा पनि हामी सुकुम्बासी होला, ठिक छ, तर यहाँ साना ठुला जग्गाका टुक्रा भएको हजुरबाउबाट चाहिँ सर्दै सर्दै आएको या मेहनतले कमाएको पैसामा चाहिँ हामीले किनेको जग्गाहरू पनि जब सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ त्यो बेलामा तपाईँलाई के हुन्छ? मनमा एकचोटि सोच्नुहोस् त, तपाईँलाई जबरजस्ती त्यस्तो मुद्दा लाग्छ भने तपाईँको मन कति रोला, कति पीडाले भक्कानिएला। आज रवि लामिछानेलाई हुँदै नभएको सारा प्रपञ्च रचेर जुन मुद्दा लगाइएको छ त्यसले रवि लामिछाने र रवि लामिछानेको त्यो अभियानलाई माया गर्ने मान्छेहरू हाम्रो मन कति रोएको होला। हामी रवि लामिछाने व्यक्तिको लागि माया गरिरहेका छैनौँ। रवि लामिछानेले सुरु गरेको अभियानका कारणले गर्दाखेरि रवि लामिछाने पनि जेल पर्नुभयो र हाम्रो पनि चित्त दुखाइ, मन दुखाइ, त्यो मन रोएको कारण त्यो अभियानलाई मास्नलाई यो वैकल्पिक राजनीति नयाँ केही गरौँ भनेर राजनीतिमा आएकाहरूलाई सक्नको लागि यिनीहरूले जे खाले रणनीति गरे, जे खाले प्रपञ्च गरे, जे खाले षड्यन्त्र गरे, त्यो पापको भागीदारी छ। यो पापको भागीदारी छ। यो सामान्य अदालतमा दुईटा फैसला होला, त्यसपछि यसो होला, त्यसपछि यता जाला, हाम्रै मान्छे छन्, हुँदैन। हामी सबै मान्छेहरू यो न्यायको लागि आज हामी यहाँ भेला भएको। आज हामी यहाँ भेला हुँदै गर्दाखेरि कसैलाई चुनाव जिताउँ र त्यसलाई ठुलो नेता बनाऊ, त्यसको पछाडि पछाडि ताली पिट्दै जय जयकार गरौँ, यसको लागि हामी यहाँ भेला भएका छैनौँ। हामी न्यायको लागि उभिएका छौँ। त्यो कारणले आज यहाँहरूले दिनुभएको एक एक सेकेन्डको भरपाई, एक एक मिनटको भरपाई हामीले पाउनेछौँ र त्यसको भरपाई भनेको यो देशमा न्याय स्थापित गर्ने हो, यो देशमा सुशासन स्थापित गर्ने हो, यो देशमा समृद्धि स्थापित गर्ने हो। र यो देशमा हामीले सुशासन समृद्धि ल्याइसके पछाडि हाम्रा बाहिर गएका युवाहरूलाई फर्काएर यो देशमै हाँसी खुसी बस्न योग्य देश बनाउनु हो, त्यसको भरपाई हुन्छ। आज यहाँ बस्दै गर्दाखेरि दिनभरिको समय गयो, यहाँले नठान्नु होला। हामीले त्यसको भरपाईको लागि आज यहाँ उपस्थित भइरहेका छौँ। हामी यसरी नलाग्ने हो भने हाम्रो समाज कुन देशका नागरिकले आएर बनाउँछ? हामीले नलाग्ने हो भने हाम्रो देश अर्को कुन देशका मान्छे आएर बनाउँछ? पछिल्लोचोटि केपी ओलीको एउटा भाषण त सुन्नुभएको छ होला। हाम्रा युवाहरूले दुबई बनाउन भ्याइ, दुबई लगभग बनाइसके, कतार लगभग बनाइसके, मलेसिया लगभग बनाइसके, त्यहाँ बनाइसकेपछि कहाँ बस्छन् त, त्यहाँ फर्केर आइहाल्छन् नि भन्ने यस्ता नाट्य कुरा हामी खारेज गर्न चाहन्छौँ। हाम्रा युवाहरूको त्यो हदसम्मको अपमान हामी सहन सक्दैनौँ। त्यहाँ काम नपाएपछि फर्किहाल्छन् नि, त्यस्तो नाट्य कुराहरू, त्यो अपमानजनक कुराहरू हामी सिधा सिधा खारेज गर्न चाहन्छौँ। हाम्रा युवाहरूलाई ससम्मान, त्यहाँ काम छँदाछँदै, त्यहाँ जागिर छँदाछँदै यहीँ काम गर्न सक्ने बनाएर हामी फर्काउन चाहन्छौँ। त्यसको लागि आजको हाम्रो समयले भरपाई पाउँछ। हाम्रो ज्याला त्यहाँनिर आउँछ। आज हामी कहीँ ज्याला छोडेर आएका छौँ, हाम्रो ज्यालाको भरपाई त्यहाँनिर हुनेछ। म यो यहाँलाई अनुरोध गर्न चाहन्छु। एउटा चराले समुद्रबाट पानी चुचोमा निकाल्दै बाहिर फाल्दै, चुचोमा निकाल्दै बाहिर फाल्दै गरेको चाहिँ रहेछ। अर्को एउटा चरा आएर सोधेछ, ए चरा, तिमीले के गरेको, यत्रो समुद्रको पानी चुचोले बाहिर फालिरहेछौ, के गरेको भनेर सोधेछ। उसले भनेछ, मेरो एउटा बच्चा यो समुद्रले तानेर लिएर गयो, बाहिर पानी खान गएको थियो, छाल आएर तानेर मेरो बच्चा बगायो, उसले मेरो बच्चा लिएर गयो, म यो पानी तानेर सुकाउँछु यो समुद्रलाई भनेर भनेछ। ल तिमीले पानी तानेर सुकाउन सक्छौ, यसको मूर्ख काम नगर भनेछ अर्को चराले। अनि त्यो पानी तान्दै गरेको चराले भनेछ, तिमी मलाई सल्लाह नदेऊ, सक्छौ भने सहयोग गर, मलाई सल्लाह नदेऊ भनेछ। त्यसपछि उसको मन खुलेछ र उसले पनि पानी तानेर फाल्न थालेछ, किनभने त्यो सल्लाह काम छैन भन्ने कुरो उसले बुझ्यो, सक्छु म सहयोग गर्छु भनेर ऊ सहयोगमा लाग्यो। त्यसरी सबैलाई भन्दै जाँदाखेरि लाखौँ चराहरू त्यहाँ पानी तानेर बाहिर फाल्न थालेछन् समुद्र सुकाउन भनेर। त्यो देख्दै गए पछाडि विष्णुको वाहन चाहिँ गरुडले देखेछन् र गरुडले देखिसके पछाडि गरुड पनि पानी फाल्नलाई जान भनेर लागेछन्। त्यतिखेर विष्णुले सोधेछन्, हे गरुड, तिमी के गर्न लागेको? हे ईश्वर, यत्रा चराहरू लागेर पानी फाल्न खोज्दैछन्, त्यहाँ एउटा चरा चाहिँ लिएर गएर समुद्रले दफनायो, बगाएर लिएर गयो, त्यसको बच्चा निकाल्नको लागि हामी पानी फाल्दैछौँ। हे मूर्ख, यत्रो समुद्र तिमीहरूले पानी चुचोले फालेर पानी सुक्छ? हे मूर्ख, यस्तो काम नगर भनेर विष्णुले गरुडलाई भन्नुभएको छ। गरुडले भनेछ, हे ईश्वर, सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सल्लाहमा हामीलाई आवश्यक छैन, सल्लाह हामीलाई आवश्यक छैन भनेर भनिसके पछाडि विष्णुको पनि चेत खुलेछ र विष्णु स्वयं समुद्रको पानी सुकाउनलाई जानुभएछ। त्यसपछि समुद्र आफै चाहिँ सोध्न आएछन्, हे ईश्वर, के भयो भन्दाखेरि तिमीले एउटा चराको बच्चा बगायो, त्यसलाई फिर्ता गर, नत्र म तिम्रो पानी सुकाइदिन्छु भनिसके पछाडि त्यो समुद्रले बच्चा फिर्ता गरेछ। आजको देशमा, आज यो परिस्थितिमा हामीलाई आश्वासन होइन, हामीलाई सल्लाह होइन, हामीलाई सहयोग चाहिएको छ। यो देशमा लुटतन्त्र खारेजीको लागि हामीलाई सहयोग चाहिएको छ। कि त लुटतन्त्र ठिक छ भन्नु पर्यो, होइन भने यो लुटतन्त्र खारेजी गर्नुपर्छ।
एउटा हस्ताक्षर अभियान चलिराखेको छ। त्यो हस्ताक्षर अभियान भनेको यो सहयोगको याचना हो। आउनुहोस्, यो देशको लुटतन्त्र खारेज गर्नको लागि, यो देशको अन्याय खारेज गर्नको लागि, यो देशको अदालत समेतबाट भएको यदि कुनै अन्याय छ भने त्यो सहित खारेज गर्नको लागि सहयोग गर्न आउनुहोस् भनेर अपिल पनि त्यहाँ मागिएको छ। त्यसको लागि मागिएको हो। यो हाम्रो फुर्सद भएर यो घाममा टन्टलापुर घाममा दुई चारजना राखिएर त्यहाँ एक दुईटा शब्द बोलेर त्यहाँको फुर्सदको समय व्यतीत गर्नको लागि हामीले त्यो आह्वान गरिराखेका छैनौँ। यो देशको लुटतन्त्र वास्तवमा खारेज गर्नको लागि हामीले यो आह्वान गरिराखेका छौँ। यति चिज त सबैले बुझ्नुपर्छ। अस्ति म गोर्खामा एउटा कार्यक्रममा जाँदै गर्दाखेरि मैले त्यहाँ सोधेँ, साथीहरू आउँदैछन् नि भनेर छ, अनि यहाँ चाहिँ यो प्रहरी चौकी कहाँनिर छ भनेर सोधेँ मैले। यहीँनिर माथि छ, एकजना बहिनी त्यहाँको इन्चार्ज हुनुहुन्छ। त्यो बहिनीले त मान्छे आउँदै गर्दाखेरि आज रवि लामिछानेको कार्यक्रम छ, त्यहाँ जानुपर्छ भनेर भनिराख्नु भएको छ। गजबको रहेछ, सबै प्रहरी हाम्रो रहेछ भनेर मलाई अस्ति भन्नुभयो। हो, यो देशमा लुटतन्त्र खारेज गर्नुपर्छ भन्नेहरू त्यो प्रहरीमा हुन्, त्यो आर्मीमा हुन्, त्यो निजामतीमा हुन्, शिक्षकमा हुन्, वकिल हुन्, डाक्टर हुन्, न्यायाधीश हुन्। त्यो यो देशको लुटतन्त्र खारेजीको लागि एक ठाउँमा उभिनै पर्छ, त्यसको कुनै विकल्प छैन। हामी एक ठाउँमा उभिनै पर्छ। त्यसको लागि हामी सबैलाई आह्वान गर्न चाहन्छौँ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि, रवि लामिछानेको लागि कुनै फेभर गर्नु पर्दैन, तर यो देशमा लुटतन्त्र छ भने त्यसको खारेजीको लागि अदालतले पनि एकचोटि सोचोस्, अदालतबाट पनि एकचोटि विचार होस् कि यो देशको लुटतन्त्र खारेजीको लागि अदालतले के गर्न सक्छ, त्यतातिर ध्यान आकर्षित होस्। म अदालतका न्यायाधीशहरूलाई पनि यो आह्वान गर्न चाहन्छु। यो देशको लुटतन्त्र खारेजीको लागि अदालतको पनि ठुलो भूमिका हुन्छ। सँगसँगै लुटतन्त्रमा लागेकाहरूको पक्ष पोषणमा पनि त्यस्तो भूमिकाहरू हुन सक्छ। त्यो कारणले गर्दाखेरि यदि यो देश बनाउन सक्छ भने अब जनताको जनमतभन्दा बाहिर अरूले बनाउन सक्ने अवस्था छैन। जनताको जनमत नै सबैभन्दा शक्तिशाली भएर अब उभिँदैछ, त्यसलाई कसैले खारेजी गर्न सक्दैन र जनताको जनमतले सारा लुटतन्त्रलाई खारेजी गर्न सक्छ, अन्यायलाई खारेजी गर्न सक्छ, व्यतिथिलाई खारेजी गर्न सक्छ। म धेरै यसमा जान चाहन्न। अबको बाटो भनेकै जनताको जनमत हो। जनताको जनमत, त्यसका अगाडि कसका बाबु के आए पनि केही लाग्दैन। पछिल्लोचोटि हामीले देखिसक्यौँ, यदि सक्थे भने हाम्रो 21 जना सांसद हुनलाई रोक्नलाई कति कोसिस गरे होला। अहिले हामीलाई ललिपप देखाएर दुईटा बुँदामा फसाउन खोजिएको थियो सदनमा छानबिन समिति, जो आरोपित छ उसैले बनाएको छानबिन समिति छानबिन गर्न सक्छ? यस्तो मूर्ख बनाउने नेपाली जनतालाई, यो मूर्खता नेपाली जनता छैन। नेपाली जनता त्यति मूर्ख छैन। जसले जो आरोपित हो उसैले सिफारिस गरेको समितिले उसैलाई छानबिन गर्ने हो। त्यो कहाँ सम्भव छ? कहाँ भएको छ विश्वमा? कहीँ भएको छैन। यो त त्यसलाई ढाकछोप समिति भनेको हुन्छ। यो भिजिट भिसा प्रकरण ढाकछोप समिति बनाउन खोजिएको हो र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले मान्दैन, नेपाली जनताले मान्दैन। त्यही चिज आज पनि हामीले सदनमा बुलन्द गरेका छौँ। यो ढाकछोप समिति उहाँहरूले बनाउनु होला, तर जनताले नमानिसकेपछि त्यसको कुनै अर्थ रहँदैन। केही पार्टीहरू त्यही दुई बुँदेमा त्यही ढाकछोप समितिमै गएर चुर्लुमा डुब्नु भयो। कि त हामीले त्यो उठाउनै हुँदैन थियो, हामीले उठायौँ र यो लुटतन्त्रको खारेजी हामी गरेरै छाड्छौँ। यहाँ केही कुराहरू उठ्यो, किसानहरूले मल पाइराख्नु भएको छैन, त्यो मैले बुझेको छु। मेरो बुबाले अस्ति काठमाडौँबाट म गोर्खा जाँदै गर्दाखेरि त्यहाँ मल पाइन्छ नि, एक बोरा ल्याइदिए भन्नुभयो। काठमाडौँमा मैले मल कहाँ पाउनु? पाउनुपर्ने त किसानकै छेउछाउमा हो। अनि मैले सोधखोज गरेँ के भइराखेको छ, मैले थाहा पाएँ पछिल्लोचोटि मल किन्नलाई छुट्याएको 3 अरब रुपियाँमा, 3 अरब रुपियाँमा 150 करोड, 1.5 अरब रुपियाँ पहिले घुस खाइसकिएको रहेछ। त्यो कारणले किसानले मल नपाएको। हामी कतिवटाको कान निमोट्दै हिँड्ने, हामी हरेकको कान निमोट्न सम्भव देखिरहेका छैनौँ। हामीले देखेका छौँ त यो लुटतन्त्रको कुरा खारेजी र नयाँ व्यवस्था, नयाँ सिस्टम, सुशासनको सिस्टम हामी लागू गर्न चाहन्छौँ। अब किसानको मल मैले यहाँ सुने, मल वितरण हुँदैछ अरे जम्मा 10 किलो दिने। अघि त्यहाँ एकजना बुवाले भन्नुहुन्थ्यो त्यो अचार खानलाई लाने हो र 10 किलो।
त्यो 10 किलो कहाँ प्रयोग गर्ने? त्यो देखाएर धानले त थाहा पाउँदैन, देखाएर त देख्दैन, फेदैमा हाल्नु पर्यो। त्यो फेदमा हाल्नु 10 किलो पुग्दैन। 10 किलो मल र कति छ जमिन, कति छ धान, होइन? त्यो चाहिँ 2-4 कट्ठाको लागि भए त केही न केही अलिकति चाहिँ ढाकछोप गरौँ भन्ने हुन्थ्यो होला। त्यस्तो स्थिति छ। र मैले बिहान हाम्रो सांसदज्यूलाई भोलि चाहिँ मन्त्रालय खोल्ने बित्तिकै पार्टीको तर्फबाट अहिले हामी सदनमा चाहिँ विरोध गरिराखेका छौँ, अवरोध गरिराखेका छौँ र यो चिज सदनमा बोल्न नपाए पनि कृषि मन्त्रीलाई भोलि बिहानै ज्ञापन पत्र बुझाएर किसानहरूले आफ्नो खेतमा आवश्यक मल प्राप्त गर्ने वातावरण पुरा गर्नु भनेर भोलि बिहान ज्ञापन पत्र बुझाउनलाई हाम्रा सांसदहरू गइराख्नु भएको छ। किसानहरूले मलको कुरा भयो, औजार पाइँदैन, औजारमा करहरू लगाइएको छ, महँगो छ, जमिनसम्म जानको लागि राम्रो बाटोहरू निर्माण भएको छैन। अब अहिले ट्र्याक्टर चलाउनु पर्छ, त्यहाँसम्म जानको लागि चाहिँ एउटा कम्तीमा पनि साझा बाटोहरू स्थापित गर्नु पर्थ्यो, त्यसमा काम गरिराखेका छैन। प्राविधिकहरू हाम्रो खेतसम्म पुग्दैन, भैँसी बिरामी हुन्छ, प्राविधिक कार्यालयबाट टसमा सुन्दैन, भैँसी बोकेर लिएर आउनुहोस् भन्छ, भैँसी नसके भैँसीको गोबर लिएर आउनुहोस् भन्छ, अनि त्यो भैँसी नहेरिकन सामान्य गोबर जाँचेको घरमा ल्याएर औषधि खायो, भैँसी थप बिरामी हुन्छ। त्यो प्राविधिकलाई हरेक किसानको गोठमा गएर भैँसी हेर्नलाई राखिएको हो। कार्यालय घुम्ने कुर्सीमा बस्ने र अनि भैँसीको गोबर यसो जाँचे जस्तो गरेर एउटा कागज लेख्ने, औषधि छैन भनेर पठाउनलाई त्यहाँ राखिएको होइन। हामी किसानको घर घरमा प्राविधिकहरू पुर्याउन चाहन्छौँ, किसानलाई चाहेको प्राविधिक सहयोगहरू पुर्याउन चाहन्छौँ, किसानले चाहेको जस्तो बिउ पुर्याउन चाहन्छौँ, मल पुर्याउन चाहन्छौँ र किसानले चाहे जस्तो जनशक्ति पनि हामी उपलब्ध गराउन चाहन्छौँ। त्यसको लागि काम गर्न हाम्रो यो सिस्टमले अहिले काम गरिराखेका छैन। मैले थप यसमा धेरै व्याख्या गर्न चाहिनँ। र अर्को सुकुम्बासीको कुरा पटक पटक आउने अनि जग्गा दिन्छु भन्ने, राजनीति गर्ने, अब लाल पूजा भइहाल्छ भन्ने, हाम्रो पार्टीले वितरण गर्छु भन्ने, यो कुनै पार्टीको व्यवहार सुकुम्बासी हुन सक्दैन। सुकुम्बासी छन् त देशका छन् र जग्गा दिन्छ त देशले दिन्छ, त्यहाँ कुनै पार्टीले दिँदैन। यति चिज त बुझ्नु पर्यो नि त। कसैको खेत बेचेर लिएर आएर जग्गा किनेर दिन खोजेको होइन। र हरेक सुकुम्बासीको लागि हाम्रो अहिलेको तथ्याङ्कमा हाम्रो पार्टीले अहिले तयार गरिराखेको छ करिब 2 लाख घर नै बनाएर, जसको अहिले घर त सानो छैन, 2 लाख घर नै बनाएर दिनुपर्ने कुरा अहिले देखिएको छ र त्यसको लागि हामीले आवश्यक गृह कार्य गरिराखेका छौँ। सुकुम्बासीहरू जसको घर छैन, जसको जग्गा छ तर घर बनाउन सकेका छैनन्, जो अहिले पनि चुहिएको छानो मुनि बसिराखेका छन् र जोखिम छ, सर्प लाग्छ या अरू चिजहरू हुन्छ, बाढीले डुबाउँछ, केटाकेटी बिरामी भइरहेका छन्, बुढाबुढी बुवा आमाहरू त्यो चिसो भुइँमा सुत्दाखेरि बिरामी भइरहेका छन्, पानी चुहिराखेको छ भने त्यस्तो घर सरकारले बनाएर दिनुपर्छ। त्यो हो समाजवाद उन्मुख देश। त्यो बनाउनको लागि हाम्रो पार्टीले गृह कार्यहरू गरिरहेका छ। 36वटा विभिन्न विभागहरू मार्फत अब कसरी काम गर्नुपर्छ भनेर त्यो काम पनि सँगसँगै गरिरहेका छ। हामी यसरी भाषण मात्रै गर्दै हिँडेका छैनौँ। म यहाँलाई बिन्ती गर्न चाहन्छु, हाम्रो पार्टीका नेताहरूले, हाम्रो पार्टीका बिटीहरूले यो कामहरू पनि सँगसँगै गरिराख्नु भएको छ। अहिले करिब 2 लाख जति घर बनाएरै दिनुपर्ने र त्यो घर बनाउँदाखेरि पैसा कहाँबाट आउँछ भन्छ नि, फुलतला। त्यो घर बनाउनको लागि हाम्रै युवाहरू जो बेरोजगार छन् उहाँहरूलाई रोजगारी पनि दिन सकिन्छ, घर पनि बन्छ र सजिलोसँग चाहिँ त्यो घरविहीन परिवारहरू बस्न पनि पाउँछन्। त्यसको लागि हाम्रो स्रोतहरू प्रशस्त छ। हामीले अहिले हाम्रो काठहरू प्रयोग गरेका छैनौँ, हाम्रो काठहरू किनेर गएको छ। हामी मलेसियाबाट या अरू देशहरूबाट हामी काठहरू किनेर लिएर आएका छौँ। हरेक वर्ष अरबौँको काठ किनेर लिएर आउँछौँ। त्यो अरबौँको काठ किनेर लिएर आउने एक वर्षको बजेट मात्रै हाम्रै काठ प्रयोग गर्ने भने त्यो काठकै पैसाले मात्रै त्यो 2 लाख घर बन्दो रहेछ। यहाँ स्रोतको अभाव होइन। हाम्रो अस्ति चाहिँ यो नदी दोहन अति भयो, यसरी नदी दोहन गर्न मिल्दैन, नदीको पनि एउटा तहसम्म मात्रै त्यसको चाहिँ वस्तुहरू निकाल्नुपर्छ, ढुङ्गा गिटीहरू निकाल्नुपर्छ भनेर चाहिँ त्यहाँ अलिकति चाहिँ आवाज उठाउँदाखेरि वालिङमा नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षले बाटोमा ढुकेर रडले हाने। वडा अध्यक्षलाई त्यही मान्छेलाई रडले कुट्नलाई निर्वाचित गरेको त्यो वालिङवासीले, त्यही मान्छे खोजेको हामीले त्यहाँ त सेवा गरोस् भनेर। त्यहाँ रहेछ कहानी के भने त्यो वडा अध्यक्षले आफ्नै चाहिँ त्यो स्काई त्यो कुन पार्टीबाट निर्वाचित भए त्यसमा मतलब छैन, तर वास्तवमा हामीले वडाध्यक्ष यस्तो निर्वाचित गर्नु पर्यो उसले त्यहाँ भएका व्यक्तित्वहरूलाई आम नागरिकको सेवाको लागि सारा व्यक्तित्वहरू खारेज गरेर सुशासन स्थापित गर्न सकोस्, त्यसको लागि हामीले निर्वाचित गर्ने हो नि। यो लुटतन्त्रको खारेजीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन आवाज उठाइराखेको छ त्यसको लागि यहाँहरूले दिनुभएको समयको पुरापुर भरपाई हुन्छ भन्ने म चाहिँ यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु। र अन्तमा यो पथरी शनिश्चरेमा आज यहाँहरूले निर्वाचित गर्नुहुने जो समिति बन्छ त्यो समितिले यो पथरी शनिश्चरेको चाहिँ वडा पालिकाले गर्ने खर्चहरूको राम्रोसँग अनुगमन गरोस्। यदि राम्रो काम भएको छैन भने त्यहाँ खबरदारी गरोस्, यहाँहरूको पनि त्यसमा साथ रहोस्। आगामी दिनमा कार्यक्रमहरू लिएर आउँदाखेरि जनतालाई जहाँ जहाँ चाहिँ कार्यक्रमहरू आवश्यक छ, जहाँ जहाँ विकास आवश्यक छ त्यसमा बजेट छुट्याउने वातावरण बनाओस्, असल नेतृत्वहरूको खोजी गरोस्। अहिले भएका नेताहरूले पुग्दैन भने नयाँ होनहार नेताहरू तयार गरोस्। र यो पथरी शनिश्चरको हरेक वडामा हामीले सोचेको जस्तो वडाध्यक्ष, सोचेको जस्तो वडा सदस्यहरू, सोचेको जस्तो मेयर, सोचेको जस्तो उपमेयर र यहाँबाट देशै नेतृत्व गर्न सक्ने होनहार नेतृत्व निर्माणको लागि यो समितिले काम गरोस्। 5 वर्ष काम गर्न पाउँछ र 5 वर्ष पछाडि अर्को समितिलाई हस्तान्तरण गर्नको लागि पनि आफ्नो आउने भोलिको नेतृत्व चाहिँ राम्रोसँग तयारी गरोस्। आज बन्ने समितिले त्यो काम गरोस्। मैले हरेक ठाउँमा जाँदाखेरि यो शुभकामना दिने गरेको छु। हामी यो लुटपाटको लागि, आफ्नो स्वार्थको लागि यहाँ आइसके पछाडि के के पाइन्छ भन्नको लागि हामी पार्टीमा आएका छैनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका छैनौँ। हामीलाई यो देश बनाउने हुटुटीले यहाँसम्म तानेको छ। यहाँहरूको यो निश्चल आँखाहरू हेर्दै गर्दाखेरि यिनीहरूले केही गर्लान् कि भनेर यहाँहरू जोडिनु भएको छ। यो विगतमा भएका लुटतन्त्रले हामीलाई वाक्वाक्का बनाएको छ। त्यो सुन्दाखेरि पनि हामीलाई वाक्वाकी आउने स्थिति छ। त्यसको खारेजी गरेर एउटा निस्वार्थ नेतृत्व स्थापित गरेर एउटा देश बनोस् भन्ने हुटुटीले हामी जोडिएका छौँ। त्यो काम अब बन्ने पथरी शनिश्चरको यो चाहिँ समितिले काम गर्न